म जीएन शर्मा। नेपाली कांग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला सम्पन्न भएको छ। साउनको 29 गतेदेखि सुरु भएको यो राष्ट्रिय भेला आज समापन भएको हो। सुरुमा राष्ट्रिय भेला भनिए तापनि बन्द सत्रमा यो राष्ट्रिय सम्मेलनमा रूपान्तरित भएको थियो। कांग्रेसको विधानअनुसार छुट्टै यो भेला नभएर यो विधान अनुसार नै यसलाई राष्ट्रिय सम्मेलन भन्नुपर्ने भन्ने कुरा आयोजकले प्रश्न पारेको छ र यसलाई उद्घाटन सत्रमा राष्ट्रिय भेला भनिए तापनि बन्द सत्रमा र समापनमा आइपुग्दा राष्ट्रिय सम्मेलनको रूपमा लिइएको छ र नीति सम्मेलनको रूपमा यसलाई बुझाइएको छ। विभिन्न प्रस्तावहरू पारित भए संस्थापन इतर पक्षको यो राष्ट्रिय भेलाले भनौँ या यो राष्ट्रिय सम्मेलनले, र सँगसँगै एउटा महत्त्वपूर्ण पक्ष र विषय के रहेको छ भने 15औं महाधिवेशन 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले गर्ने, त्यो भनेको शेरबहादुर देउवाको नेतृत्वमा अब 15औं नियमित महाधिवेशन गर्ने भन्ने निर्णय पनि गरिएको छ। सञ्चार माध्यममा आए अनुसार अबको यो 15औं महाधिवेशनको जिम्मेवारी डाक्टर शासन कोइरालालाई नै दिएको छ भने 15औं महाधिवेशन निवर्तमान सभापति, तर संस्थापन इतर पक्षले त सभापति नै भन्ने गरेको छ, हामीले बुझ्दा निवर्तमान सभापति अथवा संस्थापन पक्षकै कुरालाई सही थपिदिने हो भने पनि, मानिदिने हो भने पनि सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन गर्ने निर्णय गरेको छ। अब संस्थापन इतर पक्षले त यो निर्णय गरियो, अब संस्थापन पक्षले के गर्छ? साउन 29 गतेबाट सुरु भएको यो राष्ट्रिय भेला भनौँ या यो राष्ट्रिय सम्मेलन भइरहँदा संस्थापन पक्षको सानेपामा बैठक चलिरहेको थियो। संस्थापन पक्षका सभापति, उपसभापति लगायतले निवर्तमान सभापति शेरबहादुर देउवाको स्वदेश आगमनलाई स्वागत गरे। एकताकै प्रस्ताव उनीहरूले आफ्ना अभिव्यक्तिमा दिएका थिए र यो बीचमा संस्थापन पक्षबाट खासै त्यस्तो कुनै प्रतिक्रिया आएको देखिँदैन। हुन सक्छ संस्थापन इतर पक्षको 29 देखि 31 सम्मको यो राष्ट्रिय भेला, यो राष्ट्रिय सम्मेलन समापन भइसकेपछि यसले कस्तो निर्णय गर्छ र त्यसको प्रत्युत्तर कस्तो दिने भनेर पनि बीचमा कुनै प्रतिक्रिया नआएको हुन सक्छ। तर संस्थापन इतर पक्षले स्पष्ट रूपमा 15औं महाधिवेशन निवर्तमान भनौँ या सभापति शेरबहादुर देउवाकै नेतृत्वमा गर्ने निर्णय सँगसँगै विभिन्न प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय भेलालाई राष्ट्रिय सम्मेलनको रूपमा रूपान्तरित पनि गरेको छ र समापन कार्यक्रममा निवर्तमान सभापति अथवा संस्थापन पक्षकै हिसाबले भन्दा सभापति, उद्घाटन कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले खासै यो विषयमा त्यस्तो टिप्पणी गरेनन्, तर उनले के सम्म भने आफूले विशेष महाधिवेशन नचाहेको, विशेष महाधिवेशनको पक्षमा आफू नभएको र आफूलाई अदालतप्रति भरोसा भएको र पटक पटक आफूलाई सम्मानित अदालतले विभिन्न कालखण्ड र समयमा न्याय दिएको दृष्टान्त दिँदै उनले अब हामीले न्याय पाउने अपेक्षा गरौँ, आशा गरौँ र अदालतको निर्णयलाई हामीले मान्नुपर्छ भनेको देउवा पनि अदालतको निर्णय पर्खिरहेका छन्। र उनले त्यहाँ के पनि सन्दर्भ जोडे भने म विशेष महाधिवेशनको पक्षमा थिइनँ, त्यसैले न्यायका लागि हामीले सम्मानित अदालतमा निवेदन गरेका छौँ। अब त्यो निवेदनको अन्तिम टुङ्गो आउँछ, धैर्य गरौँ। उनले यो विषयमा धेरै टीका टिप्पणी पनि गरेनन्, आफ्ना निजी अभिव्यक्ति धेरै दिएनन् र देउवाको पनि प्रतीक्षा अदालतको निर्णयमा रहेको देखिन्छ भने संस्थापन इतर पक्षको यो सम्मेलनले भनौँ आउने 15औं महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा गर्ने निर्णय गरेको छ। अब संस्थापन पक्षले यसलाई कसरी लिन्छ?
यो बीचमा दुईटा जस्ता देखिएका काङ्ग्रेस बीच वार्ता संवाद पक्कै हुन्छ नै होला, हुनु पनि पर्छ होला। अब कसरी अगाडि बढ्छन्, किनभने संस्थापन पक्षले त असोजमा नियमित महाधिवेशन गर्ने भनेर मिति समेत टुङ्गो लगाएको छ र संस्थापन पक्षका सभापति, उपसभापति लगायतका शीर्ष नेताहरूले बारम्बार त्यो तिथि मिति नसर्ने पनि भन्दै आएका छन्। हुन सक्ला दुईटा काङ्ग्रेसको यो जुन एउटा विभाजनको डिलमा उभिएका छन्, दुईटा काङ्ग्रेसै देख्नुपर्छ हामीले त। एउटा काङ्ग्रेसले भर्खर अब राष्ट्रिय भेला भनौँ कि राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ, हामीले भन्न यति त पाउनुपर्छ। एउटा काङ्ग्रेस सानेपामा, एउटा काङ्ग्रेस चुनदेवीमा, एउटा काङ्ग्रेस नियमित महाधिवेशनको दिशामा, अर्को काङ्ग्रेसले निर्णय गर्दैछ शेरबहादुर देउवाको नेतृत्वमा 15औं महाधिवेशन गर्ने भनेर। भनेपछि त यहाँ हामीले काङ्ग्रेस त दुईटा देखिरहेका छौँ, तर वास्तवमा एउटै नेपाली काङ्ग्रेस नै हो। संस्थापन पक्ष र संस्थापन इतर पक्ष भन्ने गर्छौँ हामी सजिलाका लागि। र अब यो संस्थापन इतर पक्षले गरेको निर्णयका विषयमा संस्थापन पक्षको कस्तो प्रतिक्रिया आउँछ, यो बीचमा कस्ता प्रकारका वार्ता र संवाद अब सुरु होलान् र यसले नेपाली काङ्ग्रेसलाई एकताको बाटोतर्फ लैजाने हो या अब शेरबहादुर देउवाकै नेतृत्वमा गर्नुपर्छ भन्ने निर्णय आएको छ 15औं महाधिवेशन। अब यो बीचमा राजनीति हो, एउटै पार्टी हो, त्यसमा पनि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसकै नेताहरू वार्ताद्वारा यो समस्याको हल गर्छन् भन्ने कुरामा भर पनि पर्नुपर्छ, विश्वास पनि गर्नुपर्छ। र अहिलेसम्म देखिएका गतिविधिले आफ्नो हट, आफ्नो जिद्दी र आफ्नो जिकिरमा काङ्ग्रेसका नेताहरू रहेका छन्। अब यो हट, यो जिद्दी र यो जिकिरबाट उनीहरू आफ्ना आफ्ना ठाउँमा लचकता देखाउन सकेनन्। हट र जिद्दीमै उनीहरू अडिरहे भने नेपाली काङ्ग्रेस फेरि जुट्न सक्दैन, जुट्न सक्दैन भनेको काङ्ग्रेस फुट्छ भनेर बुझ्नु पर्ला। तर के पनि देखिन्छ भने देउवाले नचाहेको विशेष महाधिवेशन भइसकेको छ, अदालतबाट अलिकति आशा छ, त्यसैले अदालतको निर्णय आउन्जेललाई संस्थापन इतर पक्ष पनि यो प्रतीक्षामा हो र भोलि अदालतको निर्णयपछि काङ्ग्रेस फेरि एक हुने सम्भावना पनि त्यत्तिकै देखिन्छ। अन्तिमसम्म हेरौँ न त अदालतको निर्णय भन्ने पनि हुन सक्ला। त्यसैले यसलाई दबावको रूपमा पनि बुझौँ र दबावै मात्रै पनि नबुझौँ, किनभने जब करिब 5.5 महिना पछाडि शेरबहादुर देउवा स्वदेश फर्के, उनी सिधै चुनदेवी गए, चुनदेवीलाई नै उनले चुने भन्नुपर्छ, रोजे भन्नुपर्छ। र संस्थापन इतर पक्षकै राष्ट्रिय भेला भनौँ या यो राष्ट्रिय सम्मेलनमा सहभागी भए, प्रमुख अतिथि बने, समापन समारोहमा पनि उनले आफ्ना विचार राखे। अब यो बीचमा अदालतप्रति देउवाको पनि एउटा आशा र भरोसा रहेको छ र उनले समापन समारोहमा पनि भने पटक पटक आफूले अदालतबाट न्याय पाएको कुरा, विशेष महाधिवेशनको पक्षमा म थिइनँ भनेको अहिले पनि उनी संस्थापन पक्षकै इतर पक्षमै छन्, किनभने संस्थापन इतर पक्षलाई देउवा समूह पनि भन्ने गरिन्छ। हुन त यसमा डाक्टर शेखर कोइराला, कृष्णप्रसाद सिटौलाका समूहहरू पनि छन् फेरि पनि। र जे होस्, नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले एउटा दबावमूलकै भए पनि एउटा सम्मेलन सम्पन्न गरेको छ। अब यो सम्मेलन सम्पन्न भइसकेपछि संस्थापन इतर पक्षका प्रतिक्रिया सँगसँगै वार्ताका पनि अब वातावरण बन्ने होलान्। काङ्ग्रेस जुट्ने हो कि फुट्ने हो, यो मैले पटक पटक भन्दै पनि आएको छु, यो काङ्ग्रेसकै नेताका हातमा छ। हेरौँ नेताहरूले नेपाली काङ्ग्रेस फुटाउँछन् कि जुटाउँछन्। आजको यो वर्तमान परिस्थितिमा काङ्ग्रेस फुट्नुपर्ने हो कि जुट्नुपर्ने हो, के गर्छन् त्यो हामीले नेताहरूकै निर्णयबाट थाहा पाउँछौँ।